नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज पनि मैले हजुरहरूलाई विभिन्न विषयमा जीके लिएर उपस्थित भएको छु। यस जीकेले पनि हजुरहरूको आगामी आउने आयोग इक्जामहरूलाई एकदमै सहयोग गर्नेछ भन्ने आशा लिएको छु। साथीहरू, ढिला नगरी मैले भिडियोलाई अगाडि बढाउन चाहेँ। त्योभन्दा अगाडि हजुरहरूले यो मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो च्यानललाई भिजिट पनि गरेर अन्य भिडियोहरूले भनेको पनि जानकारी लिनुहोला। अब भने म भिडियोलाई अगाडि बढाउन चाहेँ। एक नम्बरमा ज्वालामुखी गाउँपालिका नाम भएको जिल्ला धादिङ। सर्वप्रथम नेपालमा बजेट प्रस्तुत भएको मिति विक्रम सम्वत 2013 7 महिना 20 गते। बेलायतको उपनिवेश नभए तापनि कमनवेल्थमा सदस्य भएको विश्वको एकमात्र देश मोजाम्बिक। शान्ति सेनामा जाने नेपालको स्थान दोस्रो। शान्ति सेनामा जाने महिला नेपालीहरूको स्थान पहिलो। सार्वजनिक क्षेत्रमा धुम्रपान प्रतिबन्ध लगाउने विश्वको पहिलो देश भुटान सन् 1905 फेब्रुअरी 22मा। WTO को सदस्यता ल्याउनेमा नेपाल 147औं राष्ट्र। विश्वमा नागरिक वडापत्र सुरु गर्ने मुलुक बेलायत सन् 1991 जुलाई 22। विश्वको पहिलो लिखित संविधान अमेरिकाको संविधान सन् 1787 सेप्टेम्बर 17। बराबर क्षेत्रफल भएका नेपालका जिल्लाहरू तनहुँ र रामेछाप। तनहुँ र रामेछापको 1546 वर्ग किलोमिटर, त्यसै गरी बर्दिया र डोटीको 2025 वर्ग किलोमिटर। बिटकोइनलाई कानुनी मान्यता दिने पहिलो राष्ट्र एल सल्भाडोर। धीर शमशेरका जम्मा छोरा 17वटा। धीर शमशेरका प्रधानमन्त्री बनेका छोरा सङ्ख्या 5 जना। लामो समयसम्म शासन गर्ने शाहवंशीय राजा राजा त्रिभुवन। विक्रम सम्वत 2062-63 को जनआन्दोलनको अर्को नाम अप्रिल क्रान्ति। ISO 14000 सम्बन्धित वातावरण सम्बन्धित। उधौली र उभौली पर्व प्रमुख मान्ने जाति राई। बाघ पाइने देश सङ्ख्या 13वटा। ताक्लाकोट नाका भएको जिल्ला बझाङ। पहिलो विश्वकप फुटबल जित्ने देश उरुग्वे सन् 1930मा। सार्क राष्ट्रका गुरुदेव रविन्द्रनाथ ट्यागोर। राजवंशीको अर्को भाषा ताजपुरी भाषा। सबैभन्दा कान्छो वेद अथर्ववेद। लुम्बिनीलाई पञ्चशील क्षेत्रमा घोषणा विक्रम सम्वत 2075 मङ्सिर 5। नेपाली भाषाका प्रथम कवि शुभानन्द दास। उपरदाङगढी भएको जिल्ला चितवन। रातो कार माफ गर आन्दोलन सम्बन्धित रहेको सेनिटरी प्याडको मूल्य। कविता क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि मोहन शमशेर। भक्ति थापा राष्ट्रिय विभूति घोषित विक्रम सम्वत 2078 असार 14 गते। जयपृथ्वी बहादुर सिंह राष्ट्रिय विभूति घोषित विक्रम सम्वत 2079 असार 6 गते। लोकसेवा आयोगको लोगो प्रचलनमा ल्याएको मिति विक्रम सम्वत 2073 असार 1 गते। लोकसेवा आयोगको लोगो डिजाइनर माधव रेग्मी। धार्मिक स्थल बडी केदार भएको जिल्ला डोटी। लेप्चा जातिको मुख्य वासस्थान भएको जिल्ला इलाम। गन्धर्व जातिको मुख्य वासस्थान भएको जिल्ला बाटुलेचौर कास्की। केवरत जातिको मुख्य वासस्थान भएको जिल्ला तनहुँ। लिम्बू भाषाको लिपि सिरिजङ्गा। तामाङ भाषाको लिपि रौँ। इतिहासको बत्ती युनान। नेपालको दोस्रो गौतम बुद्ध जयपृथ्वी बहादुर सिंह। विश्वको पहिलो महिला प्रधानमन्त्री सिरिमाओ बन्दरनाइके श्रीलङ्का। जर्मन साम्राज्यका संस्थापक बिस्मार्क। सबैभन्दा बढी इन्टरनेट प्रयोग गर्ने राष्ट्र चीन। विश्वमा सुरुमा क्रेडिट कार्ड प्रयोगमा ल्याउने देश अमेरिका। नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा अक्षय मल्ल। वाटरलु नामक पर्व अलौ पर्व। म नै राज्य हुँ भन्ने राजा लुई चौधौँ। एसियाली विकास बैङ्क ADB को प्रधान कार्यालय मनिला फिलिपिन्स। देशमा जम्मा कारागार सङ्ख्या 74वटा। इन्टरनेट सुरु गर्ने देश अमेरिका। विश्वको पहिलो मोबाइल कम्पनी मोटोरोला। पानीभित्रको आवाज मापन गर्ने यन्त्र हाइड्रोफोन। राउटे भाषा भोट बर्मेली भाषा परिवारमा। वैदेशिक रोजगारीलाई खुल्ला गरिएका जम्मा देश 111वटा देश। नेपालको पहिलो कमलरी मुक्त जिल्ला दाङ। नेपालमा कमलरी प्रथा अन्त्य विक्रम सम्वत 2070 असार 13 गते। अर्थ आवर अभियान सुरु गर्ने देश अस्ट्रेलिया सन् 2007बाट। भण्डारखाल पर्वको अर्को नाम बस्नेत पर्व। उराव भनिने जाति किसान जाति। पाश्चात्य राजनीतिका कौटिल्य मेकियाभेली। हट वेट क्लाइमेट भूमध्यरेखीय जलवायु। 0 डिग्री देशान्तर रेखाको नाम प्रमुख प्रधान रेखा। 0 डिग्री अक्षांश रेखाको नाम भूमध्य रेखा। आयुर्वेदका प्रवर्तक धन्वन्तरी। प्रोटोकल 18 सम्बन्धित मानवाधिकार। समयको संक्षिप्त इतिहास कृतिका लेखक स्टेफन हकिङ। बारुद सुरुङमुक्त घोषित एसियाली पहिलो राष्ट्र नेपाल। DNA सर्वप्रथम परीक्षण गरेको वनस्पति चिराइतो। 3 पटकसम्म मदन पुरस्कार पाउने व्यक्ति doctor Satyamohan Joshi. Action for peacekeeping थालनी सन् 2018 मार्च 28बाट।
थकाली जातिको बाहुल्य भएको क्षेत्र होटल। शेर्पा जातिको बाहुल्य भएको क्षेत्र पर्यटन। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा जीवन, स्वतन्त्रता र सुखको खोजी। पेपर गोल्ड भनिने मुद्रा एसडिआर। बिमस्टेकमा नेपाल प्रवेश गरेको मिति सन् 2004मा। नेपाल भारत बीच सुगौली सन्धि सन् 1816 मार्च 4मा। नेपालमा कृषक परिचय पत्र वितरण गर्ने पहिलो जिल्ला बागलुङ। उधौली र उभौली पर्वमा नाचिने नृत्य साकेला। ग्रेट ग्रिन वाल प्रोजेक्ट कार्यान्वयन अफ्रिकाको साहेल क्षेत्र। ओलम्पिक गेमको सुरुवात भएको ओलम्पिया ग्रिस। अमेरिकाले हिरोसिमा र नागासाकीमा बम आक्रमण गरेको मिति सन् 1945 अगस्त 6 र 9मा। निजी क्षेत्रको लगानीबाट निर्मित जलविद्युत आयोजना खिम्ती। नेपालबाट युएनको सहायक महासचिव कुलचन्द्र गौतम। नेपालमा पहिलो स्थानीय तह निर्वाचन विक्रम सम्वत 2004 जेठ 29मा। नेपालमा संविधान सभाको पहिलो निर्वाचन विक्रम सम्वत 2064 चैत 28 गते। नेपालमा पहिलो विद्युतीय पासपोर्ट पाउने व्यक्ति डाक्टर सत्यमोहन जोशी। जलविद्युत उत्पादनमा पहिलो प्रदेश गण्डकी प्रदेश। सरकारले निशुल्क वितरण गर्ने औषधि सङ्ख्या 98वटा। जैविक विविधता सम्बन्धी महासन्धि पारित सन् 1992मा। समृद्ध नेपाल सुखी नेपालीको जम्मा लक्ष्य 32वटा। समृद्ध नेपाल सुखी नेपालीको जम्मा सूचक 23वटा। क्षेत्रफलमा नेपालको सबभन्दा ठुलो गाउँपालिका नाम्खा हुम्ला। क्षेत्रफलमा नेपालको सबभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा अर्घाखाँची। क्षेत्रफलमा नेपालको सबभन्दा सानो गाउँपालिका परवानीपुर बारा। पूर्वको गोसाइकण्ड तिम्बुर पोखरी। नेपालको पहिलो प्रादेशिक विश्वविद्यालय गण्डकी विश्वविद्यालय। नेपालको पहिलो सार्वजनिक संस्थान विराटनगर जुटमिल। मानव विकास सूचकाङ्क प्रतिपादक अर्थशास्त्री महबुब उल हक। सन् 2024को समर ओलम्पिक हुने देश फ्रान्स। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, भिक्टोरिया झरना भएको देश जिम्बाब्वे र जाम्बिया। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला र मेरा अन्य भिडियोहरू पनि हेरेर साथ दिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।